안녕하세요 여러분। आज मैले इपिएस टपिक बुक लेसन 9 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ महत्त्वपूर्ण शब्दको अर्थ। र अर्को कुरा, थर्ड सिफ्टको इक्जाम आउँदैछ युबिटी, र त्यसको तयारी गरिरहनुभएका साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण हुनेछ यो भिडियो र राम्रोसँग तयारी गर्नुहोला। अब सुरु गरौँ महत्त्वपूर्ण शब्दको अर्थ लेसन 9 बाट। वालबाल हादा। वालबाल हादाको अर्थ सक्रिय हुनु, फुर्तिलो हुनु। वालबाल हादा भनेको सक्रिय हुनु, फुर्तिलो हुनु। छेमी इस्दा रमाइलो, छेमी इस्दा रमाइलो। छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा। इहा तल भन्दा कम, इहा भनेको भन्दा कम अथवा तल। इअ भनेको त्यसपछि क्रमिक रूपमा, त्यसपछि क्रमिक रूपमा। वालबाल हादा सक्रिय हुनु, फुर्तिलो हुनु। छेमी इस्दा रमाइलो हुनु, छेमी इस्दा भनेको रमाइलो। छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा। इहा तल अथवा भन्दा कम, इहा भनेको तल अथवा भन्दा कम। इअ त्यसपछि क्रमिक रूपमा, इअ त्यसपछि क्रमिक रूपमा। र तपाईहरूले फेसबुक लगायत टिकटकमा पनि यही नाम मार्फत फलो गर्न सक्नुहुनेछ र भिडियोहरू र आफूलाई आवश्यक परेका मेटेरियल्सहरू पनि त्यहाँ अध्ययन गर्न सक्नुहुन्छ। यसैगरी इसाङ भनेको थप भन्दा बढी, इसाङ भनेको थप भन्दा बढी, इसाङ थप भन्दा बढी, इसाङ थप भन्दा बढी, इसाङ थप भन्दा बढी। इथोङ हादा भनेको सार्नु, परिवर्तन गर्नु। इथोङ हादा सार्नु, परिवर्तन गर्नु। इथोङ हादा सार्नु, परिवर्तन गर्नु। उइमो उपस्थिति, बाहिरी दृश्य, बाहिर रूप, बाहिरी रूप भन्ने पनि बुझिन्छ। उइमी भनेको, उइमो भनेको बाहिरी रूप। एपुदा सुन्दर, एपुदा सुन्दर, एपुदा सुन्दर, एपुदा भनेको सुन्दर, ब्युटिफुल। अतके कसरी, अतके कसरी, अतके भनेको कसरी, हाउ। यामजन हादा शान्त, यामजन हादा शान्त, यामजन हादा शान्त। आजु धेरै एकदम, आजु धेरै एकदम, एकदमै भन्दा आजु, आजु भनेको धेरै एकदमै। संज्ञक व्यक्तित्व, संज्ञक व्यक्तित्व, संज्ञक व्यक्तित्व। साल्दा, साल्दा भनेको बाँच्नु, साल्दा बाँच्नु, साल्दा भनेको बाँच्नु। फुजिरन हादा लगनशील हुनु, फुजिरन हादा लगनशील, फुजिरन हादाको अर्थ लगनशील, फुजिरन हादा लगनशील। बेल्रो भनेको खासै, बेल्रो खासै। फानमाल अनौपचारिक भाषा, फानमाल भनेको ठाडो भाषा, अनौपचारिक भाषा। फानमाल भनेको अनौपचारिक भाषा, ठाडो भाषा। फानमाल भनेको अनौपचारिक भाषा। मियान हादा माफ गर्नुस्, मिहान हादा भनेको माफ गर्नुस्, मियान हादा माफ गर्नुस्। मोक्छकजी गन्तव्य, मोक्छकजी गन्तव्य, मोक्छकजी गन्तव्य, मोक्छकजी गन्तव्य। म्यात्साल कति वर्ष, म्यात्साल कति वर्ष, म्यात्सालको अर्थ कति वर्ष, म्यात्साल कति वर्ष। म्याङबुन जना मान्छे गणनामा प्रयोग हुन्छ। म्याङ भनेको कतिजना, बुन भनेको मान्छे गणना गर्दा मान्छेको लागि प्रयोग हुने शब्द हो म्याङबुन। मसिस्ता स्मार्ट, मसिस्ता स्मार्ट। तोकतोक हादा चलाक, क्लेभर। तोकतोक हादा भनेको चलाक, क्लेभर। तोकतोक हादा भनेको चलाक, याद गर्नुहोला। तोकतोक हादा भनेको चलाक, तोकतोक हादा चलाक। थेदुङ हागे समानता, समान रूपमा। थेदुङ हागे भनेको समान रूपमा, समानता, समान रूपमा भन्ने बुझिन्छ थेदोङहागे। तोङतोङ हादा मोटो, मोटोलाई तोङतोङ हादा भनिन्छ। फ्याट, तोङतोङ हादा भनेको फ्याट, मोटो हुनुलाई तोङतोङ हादा भनिन्छ। नुना भनेको दिदी, नुनाको अर्थ दिदी, नुना भनेको दिदी। नुफिमाल भनेको आदरणीय शब्द, औपचारिक शब्द, आदरार्थी शब्द भन्ने पनि बुझिन्छ। नुफिमाल भनेको आदरणीय शब्द। ने हजुर तिम्रो भन्ने बुझिन्छ। नेको अर्थ हजुर तिम्रो भन्ने बुझिन्छ। नत्था नोथा भनेको राख्नु, नत्था नोथा भनेको राख्नु, नत्था नोथा भनेको राख्नु, राख्नुलाई नत्था नोथा भनिन्छ। नामफ्यान भनेको श्रीमान, नामफ्यान भनेको श्रीमान, श्रीमानलाई नामफ्यान भनिन्छ। नामफ्यान भनेको श्रीमान। नाम्जा छिङ्गु भनेको केटा साथी, नाम्जा छिङ्गु भनेको केटा साथी, नाम्जा छिङ्गु भनेको केटा साथी। नामदोङसेङ कान्छो भाइ, नामदोङसेङ भनेको भाइ अथवा कान्छो भाइ, नामदोङसेङ भनेको भाइ। नाल्सिन हादा पातलो हुनु, नाल्सिन हादा भनेको पातलो, नाल्सिन हादा भनेको पातलो, नाल्सिन हादा भनेको पातलो। खुरिगो र सँगै, खुरिगो भनेको र सँगै, खुरिगो भनेको र सँगै, खुरिगो भनेको र सँगै। ख्वान्गे भनेको सम्बन्ध, रिलेसन, ख्वान्गे भनेको रिलेसन, सम्बन्ध, ख्वान्गे भनेको रिलेसन, ख्वान्गे भनेको सम्बन्ध। खोल्ला भनेको छान्नु, खोल्ला भनेको छान्नु, खोल्ला भनेको छान्नु, खोरुदा भनेको पनि छान्नु, खोल्ला भनेको छान्नु। खोमाब्दा धन्यवाद, खोमाब्दा भनेको धन्यवाद, खोमाब्दा धन्यवाद, खोमाब्दा भनेको धन्यवाद, खोमाब्दा भनेको धन्यवाद। खत कुरा, खत भनेको कुरा। काची भनेको सँगै, काची भनेको सँगै, काची भनेको सँगै, टुगेदर, काची भनेको टुगेदर सँगै। खाकाब्दा भनेको नजिक हुनु, नियर, खाकाब्दा भनेको नजिक हुनु, नियर, खाकाब्दा भनेको नजिक हुनु, खाकाब्दा भनेको नजिक हुनु। खाजोक भनेको परिवार, फ्यामिली, खाजोक फ्यामिली, खाजोक भनेको परिवार, खाजोक भनेको परिवार, परिवारलाई खाजोक भनिन्छ। इत्ता भनेको हुनु, इत्ता हुनु, इत्ता भनेको हुनु, इत्ताको अर्थ हुनु रहेको छ। अप्ता नहुनु, अप्ताको अर्थ नहुनु, अप्ता भनेको नहुनु, अप्ता नहुनु। मान्था धेरै, मान्था धेरै, मान्थाको अर्थ धेरै भन्ने बुझिन्छ, मान्था धेरै। हालाबाजी भनेको हजुरबुवा, हाराबाजी भनेको हजुरबुवा, हजुरबुवालाई हाराबाजी। हालमनी हजुरआमा, हालमनी हजुरआमा, हजुरआमालाई हालमनी भनिन्छ। आबजी बुबा, बुबालाई आबजी भनिन्छ। आबजी बुबा फादर, आबजी फादर, आबजी भनेको फादर, आबजी फादर। अमनी आमा मदर, अमनी आमा मदर, अमनी भनेको आमा मदर। नाम्जा केटा बुवाई, नाम्जा केटा बुवाई, नाम्जा भनेको बुवाई, नाम्जा केटा, नाम्जा भनेको केटा। यजा केटी, यजा भनेको केटी, यजा भनेको केटी, यजा भनेको केटी। ओप्पा भनेको दाइ, ओप्पा भनेको दाइ, ओप्पा भनेको दाइ। आदुल छोरा, आदुल भनेको छोरा, आदुलको अर्थ छोरा, आदुलको अर्थ छोरा। ताल छोरी, ताल छोरी, ताल भनेको छोरी, ताल भनेको छोरी। हागो भनेको र, हागोको अर्थ र। छिन्छल हादा दयालु हुनु, छिन्छल हादा दयालु हुनु, छिन्छल हादा भनेको दयालु हुनु, टु बी काइन्ड, छिन्चलहादा भनेको दयालु हुनु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र कतिको महत्त्वपूर्ण छ कमेन्ट गर्न नबिर्सनुहोला र यस च्यानललाई फलो गर्दै जानुहोला र सपोर्ट गर्दै जानुहोला। धन्यवाद।